हेलो गाइज, दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। तपाईँहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानल मार्फत मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। धेरै दिनपछि भन्नुपर्छ ल, म यहाँ लगभग धेरै दिनपछि चाहिँ म तपाईँहरूमाझ चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ भिडियो ल्याउन सकेको थिइनँ र विशेष गरेर चाहिँ आज तपाईँहरूमाझ चाहिँ मैले भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। र पक्कै पनि मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र मेरो भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र सँगसँगै यदि हजुरहरूले मेरो भिडियो हेर्नु भएको छैन भने पक्कै पनि मेरो भिडियोहरू पनि हेरिदिनु होला भन्न चाहन्छु। र विशेष प्रकारको आज नयाँ तपाईँहरूमाझ चाहिँ मैले मेरो युट्युब च्यानल मार्फत भिडियो ल्याएर उपस्थित भएको छु है।
टुडमान एयरपोर्ट हेर्दै म पनि पछाडि बसेर सर गएको थिएँ। अगाडि गाडी।
र तपाईँहरूमा चाहिँ आज मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानल मार्फत साथीहरू। र विशेष गरेर चाहिँ मैले तपाईँहरूमाझ सधैँ पनि तपाईँहरूमाझ चाहिँ म नयाँ नयाँ भिडियोहरू ल्याएर मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित हुने गर्दछु। र आज पनि तपाईँहरूमाझ चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। र म चाहिँ जहिले पनि नेपालभन्दा बाहिर हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमाझ भिडियो ल्याउने क्रममा छु। र सधैँ पनि तपाईँहरूमाझ चाहिँ मैले सकारात्मक अथवा होइन भनौँ न सकारात्मक नै भिडियो ल्याएर चाहिँ तपाईँहरूमाझ चाहिँ एउटा वास्तविक भिडियो नै ल्याएर चाहिँ आउने गर्दछु। आज पनि ल्याएर उपस्थित भएको छु हाल क्रोएसिया। विशेष गरेर चाहिँ क्रोएसिया चाहिँ यदि तपाईँ होइन यदि नेपालमा हुनुहुन्छ, यदि दुबई कतारमा हुनुहुन्छ, यदि क्रोएसिया आउने सोचाइमा हुनुहुन्छ होइन, र क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ र क्रोएसियाको लागि चाहिँ काम गर्नको लागि चाहिँ तपाईँले एप्लाई गर्नु आँट्नु भएको छ, एप्लाई गरेर बस्नु भएको छ र एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूमाझ चाहिँ आज मैले क्रोएसियाकै बारेमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। मैले जाने बुझेका कुराहरू चाहिँ तपाईँहरूमाझ चाहिँ यस भिडियो अन्तर्गत चाहिँ म सेयर गर्न चाहन्छु। यदि तपाईँ पनि इन्ट्रेस्ट हुनुहुन्छ भने होइन, क्रोएसिया आउने काम गर्न आउँदै हुनुहुन्छ, यदि क्रोएसिया आएर चाहिँ विभिन्न देशहरू चाहिँ तपाईँ युरोपको ठाउँहरू देशहरू चाहिँ भ्रमण गर्न चाहनुहुन्छ भने, विभिन्न देशहरू चाहिँ जानुहुन्छ भने चाहिँ विशेष गरेर आज यसै भिडियो अन्तर्गत चाहिँ म तपाईँहरूलाई रहेर चाहिँ क्रोएसियाको बारेमा चाहिँ बताउन गइरहेको छु। र विशेष गरेर चाहिँ तपाईँले यो भिडियो चाहिँ पुराभन्दा पुरा हेरिदिनु भयो भने चाहिँ मजाले स्पष्ट र छर्लङ्ग चाहिँ बुझ्न सक्नुहुन्छ। र क्रोएसिया आइसकेपछि चाहिँ कतिवटा देश जान मिल्छ, सँगसँगै क्रोएसियामा चाहिँ कस्तो छ हावापानी, क्रोएसियामा चाहिँ कमाइ कति छ होइन, र सँगसँगै क्रोएसियाको बारेमा विभिन्न चाहिँ कुराहरू चाहिँ म तपाईँहरूमा चाहिँ यस भिडियो अन्तर्गत चाहिँ डिटेल्स रूपमा चाहिँ मैले जाने कुरा बुझेका कुराहरू चाहिँ भनौँ न बताउन चाहन्छु। र आजको मेन पोइन्ट भनेको चाहिँ विशेष गरेर चाहिँ क्रोएसियामा सेलरी कति हुन्छ, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको सेलरी प्रायः जसो कति छ, गभर्मेन्टले तोकेको सेलरी कति हुन्छ, र सँगसँगै यहाँको हावापानी कस्तो छ होइन, र यहाँ चाहिँ आउनका लागि चाहिँ भिजा प्रोसेसिङको लागि चाहिँ के के डकुमेन्टहरू आवश्यकता पर्छ, र सँगसँगै यहाँ आइसकेपछि चाहिँ के के गर्नुपर्ने हुन्छ, मेडिकल टेस्ट कस्तो हुन्छ, र सँगसँगै यहाँ आइसकेपछि चाहिँ यहाँको टिआरसी कार्डको फाइदाहरू के के छ, र यहाँको टिआरसी कार्डले चाहिँ कतिवटा देश चाहिँ जान मिल्छ हामी नेपालीहरू होइन। यो विविध रहेर चाहिँ आजको विभिन्न यही कुराहरू चाहिँ मैले चाहिँ मेन पोइन्ट बनाएर चाहिँ तपाईँहरूमा चाहिँ यस क्रोएसियाबाट चाहिँ भिडियो बनाइराखेको छु। पक्कै पनि तपाईँ यदि इन्ट्रेस्ट हुनुहुन्छ, यदि युरोप घुम्न, ढिला नगरिकन चाहिँ तपाईँहरूमा चाहिँ म भिडियो सुरुवात गर्न चाहन्छु। विशेष गरेर चाहिँ क्रोएसिया यदि आउँदै हुनुहुन्छ र आउन चाहनुहुन्छ र सँगसँगै तपाईँ चाहिँ आउने सोचाइमा हुनुहुन्छ भने विशेष गरेर चाहिँ सल्लाह हुनसक्छ यो भिडियोले।
क्रोएसिया आउनको लागि सबैभन्दा सुरुमा त तपाईँको डकुमेन्ट आवश्यकता पर्ने हुन्छ। डकुमेन्ट तपाईँको फाइनली रूपमा चाहिँ तपाईँसँग पासपोर्ट हुनु पर्यो, 2 इयर्स या 3 इयर्सको डेट भएको होइन, एक्सपायर नभएको पासपोर्ट त्यति डेट भएको चाहिँ हुनु पर्यो। सँगसँगै तपाईँसँग चाहिँ पुलिस रिपोर्ट हुनु पर्यो होइन। यदि भइसकेपछि तपाईँले चाहिँ तपाईँको एउटा भनौँ न तपाईँले सोचेको राम्रो मानेको एउटा मेन पावरसँग चाहिँ सहकार्य गरेर चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। एउटा भनौँ न क्रोएसियाको भिजा लाउन सक्ने, युरोपको भिजा लाउन सक्ने एउटा चाहिँ भनौँ न त्यस्तो मेन पावरमा चाहिँ तपाईँले चाहिँ बुझेर आफै पनि एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गरिसकेपछि चाहिँ तपाईँको बिचमा तपाईँले एप्लाई गरिसकेपछि के के डकुमेन्टहरू चाहिँ आउँछ त होइन, के के डकुमेन्टहरू चाहिँ एप्लाई गरिसकेपछि चाहिँ भनौँ न आउँछ त मेन पावरबाट रेस्पोन्स अथवा क्रोएसियाबाट चाहिँ के के डकुमेन्टहरू चाहिँ जान्छ त भन्ने बारेमा पनि भन्न चाहन्छु। र विशेष गरेर चाहिँ र भिजा प्रोसेसिङको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँको 2 देखि 3 महिनाभित्रमा चाहिँ प्रायः जसो चाहिँ होइन अफर लेटर अथवा कन्ट्याक्ट लेटर भन्ने चाहिँ लेटर चाहिँ आउने गर्दछ मेन पावरमा। र सँगसँगै त्यो आइसकेको लगभग 3 देखि 6 महिनाभित्रमा चाहिँ वर्क पर्मिट अथवा कामको पर्मिट आउँछ। र सँगसँगै तपाईँको चाहिँ भिएफएक्स गर्नुको लागि चाहिँ कम्तीमा पनि 2 देखि 3 महिनासम्म लाग्छ वर्क पर्मिट आइसकेपछि। र कतिपयको चाहिँ छिटो पनि हुन्छ, कतिपयको चाहिँ अब अलिकति ढिलो पनि हुन्छ। त्यही अनुसार चाहिँ भिएफएक्स गरिन्छ। अब भिएफएक्स गर्नुको लागि चाहिँ काठमाडौँ अथवा इन्डियाको दिल्लीमा गएर चाहिँ तपाईँको भिएफएक्स गर्नुपर्ने हुन्छ है। र यसरी चाहिँ तपाईँको चाहिँ भिजा प्रोसेसिङ हुन्छ। र कम्तीमा पनि तपाईँको 8 देखि 10 महिना, 12 महिना, कम्तीमा कसैको चाहिँ 6 महिना 7 महिनामा पनि लाग्छ, कसैको चाहिँ 8 देखि 12 महिनामा लाग्छ। मेरोमा चाहिँ लगभग 9 महिनामा चाहिँ लागेको थियो भिजा भन्नुपर्छ है साथीहरू। र यसरी चाहिँ भिजा प्रोसेसिङ गर्नुपर्छ। यसरी चाहिँ भिजा प्रोसेसिङ गरेर चाहिँ तपाईँको भिजा लाग्ने हो होइन। र सँगसँगै क्रोएसिया आइसकेपछि चाहिँ यहाँको भनौँ बेसिक सेलरी कति होला त भन्ने तपाईँको जिज्ञासा हुनसक्छ। यहाँको तपाईँको क्रोएसिया आइसकेपछि यहाँको बेसिक सेलरी भनेको चाहिँ क्रोएसियाको गभर्मेन्ट अनुसार चाहिँ 840 युरो अर्थात् 840 युरो भनौँ। यहाँको 840 युरो चाहिँ तपाईँको चाहिँ गभर्मेन्टको नियमअनुसार चाहिँ बेसिक सेलरी। र साथीहरू यहाँको हावापानीको कुरा गर्ने हो भने चाहिँ तपाईँको हावापानी चाहिँ एकदमै स्वच्छ नै छ। लगभग यहाँको हावापानी र नेपालको हावापानी चाहिँ लगभग तपाईँको 60%, लगभग 60% जति चाहिँ मिल्न जान्छ। किनकि यहाँको हावापानी एकदम जाडोमा जाडो होइन, गर्मीमा गर्मी र नेपालको जस्तै जस्तै छ। र यहाँको भनौँ इन्भाइरोमेन्ट पनि एकदमै क्लिन छ भन्नुपर्छ। यहाँको वातावरणहरू पनि एकदमै राम्रो छ। र सँगसँगै यहाँ हरियाली वन जङ्गल एकदमै भरिपूर्ण छ भन्नुपर्छ नेपालको जस्तै। र सँगसँगै यहाँ विभिन्न पर्यटकीय स्थलहरू पनि छ क्रोएसियामा चाहिँ घुम्नको लागि लायक ठाउँहरू पनि। र सँगसँगै यस्तै यस्तै छ भन्नुपर्छ क्रोएसियाको लागि बस्नको लागि हामी नेपालीहरूको लागि चाहिँ त्यति सहजै छ भन्नुपर्छ है। र हामी नेपालीहरूले पनि यहाँ आइसकेपछि क्रोएसियामा आइसकेपछि विभिन्न क्याटेगोरिजमा चाहिँ काम गरिरहेछौँ भन्नुपर्छ, गरिरहेछौँ। किन यहाँ अब धेरैभन्दा धेरै चाहिँ क्याटेगोरिजमा चाहिँ काम गरिरहेछौँ र मैले पनि गरि नै रहेको छु। सँगसँगै यहाँ चाहिँ अब त्यही हो, बेसिक सिस्टमको कुरा गर्ने भने बेसिक मैले भनिसकेँ। र प्रायः जसो यहाँ बेसिकभन्दा पनि तपाईँको हावरली सिस्टम जस्तै घन्टाको सिस्टमले चाहिँ तपाईँको चाहिँ पैसाहरू चाहिँ दिने गर्दछ है। र सँगसँगै तपाईँको यहाँ क्रोएसिया आइसकेपछि चाहिँ तपाईँको नयाँ मान्छेले चाहिँ यहाँ चाहिँ के के हुन्छ त भन्ने बारेमा भन्न गइरहेको छु। नम्बर यो पाँचौँ नम्बरमा यो भनेको चाहिँ तपाईँ यहाँ क्रोएसिया आइसकेपछि तपाईँको सुरुमा हुने भनेको मेडिकल चेक होइन। तपाईँको मेडिकल के छ, स्वास्थ्यमा कस्तो छ भन्ने कुरा चाहिँ सबैभन्दा सुरुमा चेक हुन्छ। र मेडिकल चेक चाहिँ नर्मल रूपमा हुने गर्दछ। लगभग धेरैभन्दा धेरै चाहिँ 80%, 90%, 99% चाहिँ लगभग यहाँ चाहिँ पास हुने गर्दछन्। किनकि खतरनाक ठुल्ठुला रोगहरू भएको मान्छेहरूलाई मात्रै प्रायः जसो चाहिँ फेल गराउने गर्दछ, गर्ने गर्दछन्। नभए प्रायः जसो चाहिँ रोग भनौँ न मेडिकलमा चाहिँ पास भइ नै रहेको छ भन्न चाहन्छु। र सँगसँगै दोस्रो कुरामा, दोस्रो स्टेपमा यहाँ आइसकेपछि चल्ने कदम भनेको चाहिँ तपाईँको टिआरसी कार्ड। तपाईँको आइसकेपछि तपाईँको टिआरसी कार्ड चाहिँ तपाईँको कम्पनी वा एजेन्टले 1 इयर्सको चाहिँ टिआरसी कार्ड बनाइदिने गर्दछ। प्रायः जसो कम्पनीहरूले बनाउँछन् छिटो चाँडैभन्दा चाँडै आइसकेपछि चाहिँ प्रायः जसो कम्पनीहरूले। र सँगसँगै यहाँ आइसकेपछि टिआरसी कार्डको चाहिँ तपाईँको 1 वर्षको भ्यालिड हुन्छ, डेट हुन्छ होइन। र तपाईँको टिआरसी कार्ड टिआरसी कार्ड भइसकेपछि चाहिँ फाइदा पनि छ। यहाँ नेपालबाट, यहाँ क्रोएसियाबाट चाहिँ तपाईँको लगभग 27-28वटा सेन्जेन कन्ट्रीहरू पनि चाहिँ यो टिआरसी कार्डले चाहिँ घुम्न सकिन्छ, जान पाइन्छ होइन। त्यो पनि फाइदा छ, किनकि बिना भिजा, कुनै पनि भिजा नलगाई टिकट काटेर चाहिँ तपाईँ चाहिँ यो भनौँ न, टिआरसी कार्डको मार्फत अथवा टिआरसी कार्डकोले त्यतिसम्म चाहिँ काम गर्छ, जान मिल्छ है साथीहरू भन्न चाहन्छु। यस्तै छ भन्नुपर्छ क्रोएसियामा। र तपाईँको जिज्ञासा र तपाईँको चासो र तपाईँको मनमा लागेको कुराहरू पनि मेरो कमेन्ट बक्समा गर्नुहोला। म डाइरेक्ट तपाईँलाई कमेन्ट पनि गर्ने, कमेन्टको रिप्लाई दिने गर्दछु, दिन्छु पक्कै पनि। तपाईँले यदि तपाईँ मनमा लागेको कुरा चाहिँ सेयरिङ गर्नुहोला भन्दै आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै बाई बाई।